बुढी, आज फेरि हामी चाहिँ
दुप्चेश्वर महादेव जान लागेको।
ल आज हामी दुप्चेश्वर महादेव मन्दिर घुम्न जाँदैछौँ। अब घरबाट निक्ल्यौँ, अब परतिर दाइ भाउजूलाई लिनु छ। चारजना सलल घुमेर आउने हो। जहाँ जहाँ भगवान्ले बोलायो त्यहीँ त्यहीँ पुग्ने हो कि कसो होइन?
हो।
रमाउनु रमाउने होइन। लोडसेमा आइपुग्यो, यहाँ बाटोमा पर्खिरहेको छु। यी बुढाबुढी दुईजना के दाइ भाउजू आएको छैन, पर्खिनु पर्यो हो कि बुढी?
हो।
आज के खुवाउँछ स्पेसल तिमीलाई?
भात।
भात त खाइहाल्छ नि, स्पेसल त्यहाँ माछा पाउँछ अरे, माछा खुवाउनु है मलाई।
ल, त्यो खान्छ आज माछा, त्यत्रो रुवा लगाइरहेको।
त्यहाँसम्म गएपछि निको हुन्छ, सबै निको हुन्छ।
निको भयो, त्यहाँ पुगाउनु पहिला।
यो बस पार्क, काठमाडौँको बस पार्क, दाइ भाउजू ल है भएको छ है। दुईजना आइपुग्यो के गर्ने यसरी ताल भयो छेटी दाजु अँ मैचा ल बस बस कहाँ नु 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 नु
दाइ उहाँ गर्न ठाउँलाई
नु टोखा टोखा लखनऊ भन्यो।
वनि जोर।
जोरे ल
मस्त उयो मारा
मदनी।
मजाले निम्म दर कि स्कुल
खरे।
छेन्न सिन्धु गयो
मोटरसाइकल।
एकदम कहाँ भनेर भन्दै थियो नि हिँड्दै जाउँ आऊ भनेर।
ए सुविधा बिल।
ए गजब छ नि
ए
यो मरी समरी चटामरी सटामरी शनिबार हप्ता छ
सस्तो पनि छ है माया।
एकदम सस्तो भनेको ठिकै रेटमा छ, धेरै महँगो पनि गरेन।
आयो ल दर्शन पनि गऱ्यौँ अब हामी। अब यहाँबाट सिधै हामी दुप्चेश्वर महादेव जाने योजना गर्दैछौँ है।
छपा खिच्या अरे
पूजा लिएर आएका छौँ।
दाइ गर होला
बजार चिया खाएर जाउँ भन्ने कुरो आयो, चिया खान जानलाई। ल अब सेल खाने, ग्वारमरी खाने, यो गन्तव्यतिर दुप्चेश्वर महादेवको यात्रामा।
दुप्चेश्वरमा। अनि हामी उता खाल्टोमा धुलिखेलबाट जाने तल चाहिँ के महादेव
त्यसलाई कुशेश्वर महादेव, कुशेश्वर
होइन उ
कुशेश्वर।
महादेव।
कुशेश्वर महादेव।
कुशेश्वर पुण्य नाम।
अन्न मौना नि तिम्रो निगु सोको त अन त निगु सोको त गर गर उनीहरूले छिरेको जाने है, एकचोटि जब छिरेर गए।
अरे दुप्चेश्वर किन योगी स्कुटर
टावर
कनि
उखे मिगुला पनि
ऊ ककनी थन्नु वनि जिरे थन्नु वनि थ मचार किन्ने घुम्ने त रमाइलो घुम्ने ठाउँ।
अरे उटा नि अझै भयङ्कर तरङ्ग बोर्डिङ गइ आउने आउँछ।
उतेको उलुन्जी गाह्रो छ।
जमाना भयङ्कर तरङ्ग काठमाडौँ पिने विशाल।
गुली मचाएर पट्ट
ल ल
नुवाकोट हो
उबर
का ककनी वनि लपु गाउँ ककनी
ए गाउँपालिका ए ककरी ठन्डा।
थन ककनी वनि का
ए ऊ सेमन्ट ककनी
ऊ ककनी गाउँ टाढा।
टावर मखला टावर हो।
खरे म ठानो खाना जमाना खाना।
भएन बाटो बनेपछि त
खै रेस्टुरेन्ट?
यस्तो बाटो हो भने के नेपाल गर्मी हुन्छ है माया? अलिअलि त बिग्रेको हुन्छ नि नेपालको यहाँ यो
उता के न्युयोर्क
पछि बोका भयो नि त लुगा
यो चाहिँ छ अरे।
यो नगरपालिका
ए
छिन्ने बजार चाहिँ माया
यो काको
छ अरे, छ अरे बजार।
सहरे बजार भनेको यही हो। पहिला कस्तो छाप्रो छाप्रो थियो, दुई दुईवटा त पसल थियो अरे, त्यति हो ल।
कृष्णबाला बजार
सहरे बजार यही हो माया, तलसम्म छ फेरि यो
अरे बजार
कम्ता ठुलो बजार।
अलिकति गर्मी बढेर आयो, खाल्टो भयो अन्त भने अलिकति गर्मी बढेर
यो ठाउँै गरिबी ठाउँ हो। यो त सहरे
वाला छ
धान दुई बाली धान हुन्छ कि माया यहाँ? धानै दुई बाली हुन्छ। कम्ता रमाइलो छ हेर न ल।
Oh my God.
Nepal घुमेकै छैन हामी, के मोड घुम्ने भन्छ यहाँ। नेपाल घुम्नुपर्छ
केराको बोट होला यो चाहिँ,
गर्मी ठाउँ केरा आँप हुन्छ क्या यहाँ।
मकै पनि छ हौ, केरा पनि धेरै नै रहेछ।
कान्छी
भुइँचालो आए पनि मतलब छैन,
दामी।
पहिरो आए पनि मतलब छैन।
यहाँ चाहिँ एकदम गर्मी भएको ठाउँ रहेछ ल, गर्मी भएको ठाउँ रहेछ ल, गर्मी गर्मी।
यहाँदेखि हेरेर तराईको
यो चाहिँ राजधानीको नजिकैको तराई बस्ती।
हावा त पक्का
यो सबै घर, यो रुख भनेको सबै तराईको स्टाइलकै
ओहो,
बनिएको छ।
आउँदा आउँदै आउँदै नवीनको घर पनि भेट्यो। ल बालाई पनि भेटेँ, आमालाई पनि भेट्यो। ल यो
यो त मजाले
ए त्यो मन्दिरबाट अझ उडा है
दुप्चेश्वर महादेव विकास हुँदैछन्। ल बारबिसे
यो
से खास बारबिसे ल ठेका झिउक्नु वाले सिक्को फोरी नि। ल
उता चुलाघाटको पानी पर्ने यस्तो हुनु पर्ने।
ठान्ने ठान्ने उठ नि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, माया माया, ओम नमः शिवाय, ओम नमः शिवाय।
म त यही भने नि दुप्चेश्वर भने यहाँसम्म पो होला भनिरहेँ नि।
आयो मेरो बुढी आएको छ,
सल्लाह झिठो छ अनामै सल्लाह
खाना भने
सल्लाह सल्लाह मेरो कालिन्चो छ उठाना मे जी ठाउँ भने
लबुटे काटाउँछ बाल्ला बाजा
टुफमा हिरण दर्शन जी काम टुफमा हिरण दर्शन उनीहरू मलाई हिरण मात्रै
अनि दक्षिणकाली युनिभर्सिटी खाल्डो
आउँदैछ। भए भगवान हुनुपर्छ।
ओ आफ्नो
छ हिँड्ने हो माथिसम्म, महादेवलाई दर्शन गर्ने हो। यसरी बनाइदिएछ ल ठाउँ। जय नाग देवता, रक्षा गर प्रभु। ल नाग देवता रक्षा गर प्रभु, हामी जहाँबाट आए पनि प्रभु हामीलाई दर्शन दियो प्रभु। र गणेश मन्दिर, भगवानहरूको मूर्तिहरू बन्दैछन्। त्यही त भनेको। पहरो नुइ आठो पहाड पहिरो उयो खै मरु
अन्त
दक्कम बाँकी न भगवान प्यार्ने चाहिँ सबै ढुङ्गै ढुङ्गा, एउटै ढुङ्गा हो।
गर्न छिन पार्टी मखु।
भगवान संरक्षण। जताततै भगवान, जताततै भगवान।
गर्न।
यहाँ उयो कि उतुन लपु खर्नु हो। पहिला थो पुल मरुजीका अहिले थो झोलुङ्गे पुल खौ
अनि उता त तल त के गणेश स्थानमा त यसै यसो घुमाउने हो।
ठ्याक्क ठ्याक्क।
ए
ल भन त, फेरि भन, फेरि भन न एकपल्ट।
भनिसक्यो। यो भगवान् मलाई चाहिँ खुट्टा घोडा चाहिँ दुखेको नि हो प्रभु भगवान् भगवती।
तर यो बाटो होइन, उता बाटो।
ए खिचेकै छैन फेरि गयो गयो खिचे खिचे।
ढाड कम्मर सबै यहाँको।
अदान हो जानु जानु, म खिच्छु, तपाईँ जानु जानु।
न सुन्नु नि न उही करे छ अरे उयो छ।
ज्यू ज्यू भनेका
भगवान,
रक्षा गर प्रभु। ल तर्यो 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 भगवान्।
भगवान, भगवान, प्रभु भगवान, प्रभु भगवान, प्रभु रक्षा भगवान, कतर भगवान, भगवान। ल मेरो डल्ली हिँड्न सक्दैन सक्दैन भन्छ, हिँड्छ भाइ यो त। मलाई खै त घरमा बसाएर मात्र हिँड्न सक्दैन भन्दो रहेछ हो। यता हेर त,
झन् बिस्तारै
सेम हो, भगवान्कोमा आउँदा दुख्दैन के? यहाँको अँ छुँदा छुँदा त
चुच्चु तारा।
हरेक ढुङ्गा भगवान, हरेक पत्थरमा भगवान बसेको छ प्रभु। प्रभु हिँडेको छ, हिँडेको छ प्रभु। ल जाउँ माया, हिँड्न सकिएन क्या मेरो बुढी, हिँड्न त्यसो नभन्नु यहाँ। म कति हिँड्छु, म सोचेर पनि हिँड न यार। हिँड्ने हो, जताततै भगवानै भगवान छ, सबै भगवान्ले तान्छ कि हामीलाई यसरी हिँड्यो भनेदेखि थाहा छैन, सबै भगवान्कोमा पुग्नुपर्छ अनि है। ल एकजना भगवान्लाई हेर्दै बिस्तारै घुम्दै हेर्दै, माया यता हेर, भगवान्ले तान्छ कि बिस्तारै आऊ है। हिँड्नै नसक्ने यति त हिँडेर आयो, तल हिँडेर आएको बुढी। अझै यहाँ कति हिँड्नु बाँकी छ, मेरो बुढी आउनु आँटेको छ। हिन्दू आस्था अनुसार बुद्ध र हिन्दू एउटै हो। ल भगवान यसरी विराजमान भई देखिन्छ। पस्नु त भगवान यसरी बसेको रहेछ, अनि नमान्ने पनि कसरी हो? ए महादेव, हर हर महादेव, हर हर महादेव।
13 सालमा म आमासित म अब 16 सालले 4-5 वर्षमा पछि आएर खरिया झुलेर आउँदाखेरि यो ठाउँमा आउँदाखेरि यहाँ सानो गोरेटो अलिअलि समाएर आउने ठाउँ थियो यहाँ।
हजुर, यो ठाउँमा
त्यतिखेर आएर अनि यहाँबाट भित्र पस्ने, यहाँ पस्दा यहाँ भित्र बसेर अनि यसो घुमेर यहाँबाट बाटो बनिसकेको थियो त्यति बेला अलिअलि। त्यहाँ यसो निस्केर हामी यतै जाने बाटो थियो। अहिले गरेर पछि आए भएपछि सानो बाटो यता पनि बन्यो। अनि यता चाहिँ बन्दै गएपछि पछि यो पनि भत्काएर ठुलै बाटो बन्यो। यो बाटो बन्यो आज 18 वर्ष मात्रै बन्यो बाटो बन्यो, म छु आज 16 वर्ष भयो यो तल्लो बनेको होइन। अनि त्यो बनेको 16 वर्ष भयो अहिले। त्यहाँ अनि त्यति भइसक्यो। अनि अब व्यवस्थित पनि उतारियो। अहिले व्यवस्थित हुँदै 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 गएर कस्तो कस्तो भइसक्यो, के के हुन्छ अझ भगवान् धाम धेरै राम्रो भइरहेको छ अहिले। ल कुरो यो अब गाईको यहाँ गाईको के यहाँ दुप्लेश्वर महादेव नाम रहेको चाहिँ गाईबाट गाईको दुध चढाएर गाईले आफै आएर दुध तर दुध चढाइ हिँडेको त्यहाँ आउने कुरो।
अनि यस्तो बाटोमा कसरी आयो त गाई?
तपाईँको उडेर आउने ल्याएपछि आयो भने भयो गाईले के भन्छ भगवान्ले ल्याएपछि त दुध फुटाएपछि गोठालालाई नि थाहा दिएको भगवान्ले सपनामा गएर त्यति बेला तेरो गाई मैले ल्याएको थिएँ, तेरो गाई फिर्ता होला भनेको छ होइन, फिर्ता हुन्छ नि भनेको छ, तेरो मनोकामना पुरा हुन्छ भनेको छ फेरि भगवान्ले त्यति बेला त्यो गोठालालाई।
अनि यहाँ दुध खनाएपछि अनि दुप्लेश्वर। हजुर, ए हजुर हजुर,
अनि त्यही त्यसो भनेको कारणले आज भगवान् सबैलाई मनोकामना पुरा भइरहेको छ नि त उसले पाएको वरदानले गर्दाखेरि हो।
हो गुरु, हो गुरु, हो
कुरो यस्तो छ नि त यहाँ।
बाजे म हामीले त्यो पानीहरू त्यो जलहरू दिनु
हजुर ढोग्ने ढोग्ने होइन यहाँ होइन त्यहाँ हो पाउमा। त्यहाँ के ढोग्ने, त्यहाँ पाउमा ढोग्ने ढोग्ने
अहिले गाडी
पछि त्यहाँ छेउमा बसेको फेरि त बर्बाद भयो।
नबाल्नु भन्छ, नबाल्नु
पुथर।
यो जल कसको?
ए हुन्छ
ओम नमस्कार, ओम नमस्कार, ओम नमस्कार, ओम नमस्कार, ओम नमस्कार, ओम नमस्कार।
ओम शिवाय
तल छु र तल छु नम्बर झन् थन क्वाँ हो
कहाँ ढोकोटी तल यता गएर गर्नुहोस् है,
अब यताबाट जाने यहाँ। हस् गुरु, हस् गुरु, हस् हस् गुरु, हस् गुरु, हस्।
हजुर। शिवाय नमः।
गरे गरे
हे भगवान, साक्षात भगवानलाई दर्शन गर्न आइदिनु भयो। कोन्ने कोन्ने तल छ, यहाँ हुँदैन।
नमस्कार नि।
यहाँ हुँदैन
ल यता।
आज पूजा गर्नु हो भने
यो अठेर खनि माया तल हो रे, यहाँ बाल्ने मात्र हुँदैन रे। भगवान् शरण गुरु, आस्था हुनु पर्यो, भगवान् आस्था हुनु पर्यो अनि गइहाल्छ नि। ल यस्तो बाटो, यस्तो छ बाटो। भगवान्को आस्था हो भने जे पनि हुन्छ प्रभु। ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। ढुङ्गै ढुङ्गाको पहाड छ है। अचम्मको कुरोहरू देख्छ भगवान्ले, देखाउँछ। ढुङ्गामा हेर माया, ल त्यो ढुङ्गै ढुङ्गामा, ल ढुङ्गामा कसरी रुख उम्रियो होला, ल विचार गर। यत्रो रुख उम्रिरहेछ, ल ए यत्रो रुख छ, ल ए ढुङ्गामा, ल ल ढुङ्गामा रुख उम्रिरहेको छ।
ढुङ्गामा हेर
यो मान्छेले सोच्ने सक्ने हो। ल साइन्सलाई फेल खुवाइदिन्छ यसले। ल यत्रो रुख छ, ल ल यो रुख भयो, यो रुख यहाँ रुख छ, यो सबै पत्थर। ल ए ए ढुङ्गै ढुङ्गा, ल ल अचम्म हो नि यार। ल यस्तो छ ढुङ्गामा, ढुङ्गामा यी ढुङ्गाको कापमा यसरी रुख उम्रिरहेको छ कि। ए ए ए ए अब यसलाई विश्वास गर्ने कि नगर्ने यो भगवान्? अनि
अचम्म नै ठाउँ रहेछ यो दुप्तेश्वर महादेव चाहिँ अचम्मकै ठाउँ रहेछ।
अनि अचम्मको ठाउँ आएछ हामी।
नजान्ने मान्छेलाई पनि यो भिडियोमा राखेपछि त अचम्म मान्छ नि।
भगवान्को दर्शन त सबैतिर आएर गर्ने हो। भगवान् जहाँ जहाँ भगवान्ले ताने त्यहाँ त्यहाँ पुग्ने मेरो रहर इच्छा छ है अहिले। ए अब यो चाहिँ अलिक प्राकृतिक हिसाबले नै उत्पत्ति भएको भगवान् हो क्या यो। अनि ल ढुङ्गै ढुङ्गा, ढुङ्गामा मजाले रुख अडिएको छ क्या, यसरी हुर्किएर बसेको छ पुरा हराभरा। अनि आएर अचम्म माने होइन त माया,
धेरै अचम्म माने। हेर्नु ल ढुङ्गाहरू हेर त त्यहाँ
बाटो हेर, बाटो कसरी कोपेर यो मेहनत गरेर बनाइरहेछ मान्छेहरूले।
धेरै मिहिनेत गरेर बनाएछ, धेरै नै, अलिअलि मात्र होइन।
हामीलाई कहाँ कहाँ तान्छ है।
तान्छ नि मनमा राख्नु
अब जहाँ जहाँ ताने त्यहाँ त्यहीँ जानु पऱ्यो नि, भगवान्ले बोलाएको ठाउँमा सबै ठाउँमा पुग्ने है, सबै ठाउँमा जाने।
जानु पर्यो।
आज दुप्तेश्वर महादेवले हामीलाई सबैले बोलायो। अब यस्ता भगवान् कहाँ कहाँ बोलाउँछ त्यहाँ त्यहाँ पुग्नुपर्छ है, कहाँ कहाँ बोलायो त्यहाँ त्यहीँ जानुपर्छ। ल मेरो सानो कुन्टे गाडीले जहाँ पुर्यायो त्यही जाने हो, सबै ठाउँ जाने हो है। ढुङ्गै ढुङ्गा छ कि चट्टानै चट्टान चट्टान।
हामी उता ढुङ्गै ढुङ्गा भएको ठाउँमा अस्ति आउने त्यस्तो यस्तो पो लागेको त मलाई।
ग्रेम्पिन त्यो अर्कै फरक टाइपको ढुङ्गा, त्यो टुक्रा टुक्रा ढुङ्गा, यो एउटा सिँगै सिँगै ढुङ्गा देखिएको छ अनि क्षमताको छ। ओम नमः शिवाय नमः शिवाय नमः शिवाय हर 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 नमः शिवाय। ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। हिँडेको छ हिँडेको छ हिँडेको छ आज। ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय प्रभु, हिँड्यो। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम। आज दुप्तेश्वर महादेव घुम्न आएँ, दाइ भाउजू लिएर घुम्न आएको।
तर भगवान्को साक्षात रूप। दुप्चेश्वर महादेव मन्दिरमा सबै टक्क लाएर ल साक्षात् भगवान रहेछ, साक्षात् भगवान। यो भगवान दर्शन गरे हामी बाटोहरूबाट फर्केर आयौँ। यहाँभित्र पानी व्यवस्थित हुनै बाँकी छ, अझै व्यवस्थित हुनै बाँकी छ, हुँदैछ। जुत्ता राख्ने ठाउँ यहाँ छ है। दुप्चेश्वर महादेव बनाइरहेको छ है। दुप्चेश्वर महादेव दर्शन गरेर अब फर्कने तर्खरमा हामी लाग्यौँ। यस भगवान् साक्षात् लाग्यौँ। भगवान्सँग मागेका सम्पूर्ण कुरा पुग्छन् रे यहाँ। भगवान्ले रक्षा गरून् सधैँ हामीलाई। झोलुङ्गे पुल पनि देखाउने भनेर चाहिँ मैले जमर्को गरेँ है।
चढ्ने
ल ल झोलुङ्गे पुल यो
आउनु।
झोलुङ्गे पुल ल फोटो है।
महादेवको
ढुङ्गामै सबै यो रुख प्रायः सबै ढुङ्गामै आएको छ क्या, ढुङ्गामै आएको छ।
होइन उनले भर्याङ बनाइरहेको सजिलो छ चढ्नलाई। मलाई चढेको भन्दा पनि झर्ने बेलामा गाह्रो होला कि भनेको गाह्रो
औषध नखाए पनि निको भइदिन्छ। भगवान्ले आस्था राख्नुपर्छ के, जहाँ पनि पुगिन्छ। त्यो दुख्ला कि ए होला कि भन्यो भने कहिले पनि पुग्दैन। त्यसो हो। हिँडेको अब झोलुङ्गे पुल कस्तो लाग्छ? हिँडेर आएको के गर्ने, जहाँ जहाँ
कहाँको झुलुङ्गे पुल यो? दुप्चेश्वर महादेवको झुलुङ्गे पुल।
पुल ल यहाँको लोकल माछा खाइयो। ल माछा एकजना माछा प्रेमी माछा खाँदैछु अब। भगवान् त्यसै हो, हामी त खाने खाएको खाइ। दुप्चेश्वर महादेवको चाहिँ नि।